ओम शान्ति। आज 2081 असार महिनाको 20 गते बिहिबार, तदनुसार 4 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, भाइ बहिनीको भानबाट निस्केर, भाइ बहिनीको भानबाट निस्केर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्दछ, पवित्र दृष्टि बन्दछ। आत्मा जब पवित्र बन्छ, आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे भाइ बहिनीको भानबाट पनि निस्क र आत्मा भाइ भाइको पवित्र दृष्टि बनाऊ। जति आत्मा पवित्र बन्दछ त्यति कर्मातीत बन्न सक्छ, कर्मदेखि अतीत। राम्रो कर्मले पनि उसलाई बाँध्दैन, नराम्रो कर्मको पनि उसको बन्धन हुँदैन। हरेक कर्मबाट ऊ मुक्त हुन्छ, जसलाई कर्मातीत भनिन्छ। त्यसको लागि बाबा भन्नुहुन्छ, केवल आत्मिक दृष्टि, भाइ भाइको दृष्टि बनाऊ। प्रश्नमा आफ्ना कमीहरूलाई निकाल्नको लागि, आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? कुन चाहिँ युक्ति रच्नुपर्छ? के होला? आफ्नो दिनचर्याको, कर्मको या चरित्रको रजिस्टर राख। आफूले आफैलाई हेर्ने आदत बनायो भने सुधार्न सकिन्छ। उत्तरमा आफ्नो चरित्रको रजिस्टर राख, त्यसमा हरेक दिनको चार्ट नोट गर, त्यसमा हरेक दिनको चार्ट नोट गर। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ। फेरि सहजै त्यसलाई निकाल्न सक्छौ, फेरि त्यसलाई सहजै निकाल्न सक्छौ। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नआओस्। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नआओस्। यस अवस्थासम्म पुग्नु छ, यस अवस्थासम्म पुग्नु छ। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्, कुनै पनि पुराना चिजमा ममत्व नरहोस्। भित्र केही पनि माग्ने इच्छा नरहोस्। बाबा सम्झाउनुहुन्छ, तिमीले आफ्ना कमी कमजोरीहरूलाई निकाल्नको लागि आफ्नो चरित्रको रजिस्टर राख, आफ्नो दिनचर्यालाई हेर। आज दिनभरिमा मैले कस्तो कर्म गरेँ, कुन कर्मले हैन फाइदा भयो, कुन कर्ममा नोक्सान भयो, यो हेर्ने गर। यदि कोही पनि व्यक्तिले आफ्नो कर्मलाई हेर्दैन भने उसलाई जति सम्झाए पनि ऊ परिवर्तन हुँदैन, भगवानले सम्झाए पनि परिवर्तन हुँदैन, किनकि उसले आफूलाई म राम्रो छु भन्ठाने हुन्छ। कति अवगुण छन् भनेर रियलाइज गरेकै छैन भने हैन महसुसता नभएसम्म परिवर्तन हुँदैन। बाबा सम्झाउनुहुन्छ आफ्ना कर्महरूलाई हेर अनि ती अवगुणहरूलाई निकाल्दै निकाल्दै जाऊ। जति जति तिमी अवगुणलाई निकाल्दै निकाल्दै गुणवान बन्दछौ त आफ्नो अवस्थालाई हैन धेरै राम्रो बनाउँदछौ, तब कुनै पनि चिज माग्ने इच्छा नै हुँदैन, मनले केही माग्दैन। जब आत्मा भरिपूर्ण हुन्छ, आत्मामा गुण शक्ति अनि विशेषताहरूले भरिन्छ, तब उसको आत्मा तृप्त हुँदै जान्छ, त मनमा पनि सन्तुष्टता बढ्दै बढ्दै जान्छ। कुनै पनि कुरा माग्नेको इच्छा नै हुँदैन, पुगेन भएन भन्ने नै हुँदैन, किनकि ऊ भित्रबाट भरियो। अब भित्रबाट भरिनको लागि आफ्ना अवगुणहरू निकाल, आफैलाई हेर। बाबा धेरै मिठो तरिकाले सल्लाह दिनुहुन्छ। ओम शान्ति। एक हुन्छ मानव बुद्धि, अर्को हुन्छ ईश्वरीय बुद्धि। एउटा हुन्छ मानिसको विचार, उनीहरूको बुद्धि, उनीहरूको मान्यता। अर्को हुन्छ ईश्वरको बुद्धि, हैन। फेरि हुन्छ दैवी बुद्धि। अब देवी देवताहरूको बुद्धि फेरि फरक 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 छ, ईश्वरको बुद्धि फरक छ, मानवको बुद्धि फरक छ। मानव बुद्धि हो आसुरी बुद्धि, अपवित्र दृष्टि छ नि। एक हुन्छ पवित्र दृष्टि, अर्को हुन्छ अपवित्र दृष्टि। अब मानिसले के हेर्छ त भन्दा शरीर कस्तो छ, हैन, शरीरको स्वरूप कस्तो छ त्यसलाई नै हेर्यो, त्यसैमा आकर्षित भयो, त्यसैको चर्चा गर्यो, हैन, अनि त्यसैलाई राम्रो बनाउनमा ऊ तल्लीन रह्यो। यो मानवको विचार, मानिसको दृष्टि हो। तर भगवानले हामीलाई आत्मा हेर्न सिकाउनुहुन्छ, आत्मचिन्तन गर्न सिकाउनुहुन्छ, आत्मिक भावनालाई वृद्धि गर्न सिकाउनुहुन्छ, हैन। ईश्वरको बुद्धि र मानिसको बुद्धिमा कति धेरै अन्तर छ। देवताहरू हुन्छन् निर्विकारी, पवित्र दृष्टिवाला, र यहाँ कलयुगी मनुष्य छन् विकारी, अपवित्र दृष्टिवाला। तिनका विचार पनि विकारी हुन्छन्। अब मानिसको मनमा विचार कस्तो चल्छ त? अशुद्ध, हैन, शरीरसँग सम्बन्धित शारीरिक दृष्टि। तर बाबुले हामीलाई आत्मिक दृष्टिको विकास गर्न सिकाउनुहुन्छ। त्यसैले बाबु भन्नुभयो तिनका विचार पनि विकारी हुन्छन्। अपवित्र दृष्टि भएका मनुष्य रावणको जेलमा परिरहन्छन्। रावण राज्यमा सबै छन् अपवित्र दृष्टि भएका, एकजना पनि पवित्र दृष्टि भएका छैनन्। अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। अहिले बाबाले तिमीलाई अपवित्र दृष्टिबाट परिवर्तन गरेर पवित्र दृष्टिवाला बनाइरहनु भएको छ। अपवित्र दृष्टिमा अनेक प्रकारका हुन्छन्, कोही आधा, कोही कस्ता। जब पवित्र दृष्टिवाला बन्दछौ तब कर्मातीत अवस्था हुन्छ अनि भाइ भाइको दृष्टि बन्दछ। आफूलाई पनि ज्योति स्वरूप आत्मा अनुभव गरिराख। निरन्तर याद होस् कि म भृकुटीको मध्य भागमा चम्किरहेको एक अजर अमर अविनाशी ज्योति स्वरूप आत्मा हो। यो याद भइरहोस् र अर्को कुनै पनि व्यक्तिलाई देख्दा उसलाई पनि मान कि यो ज्योति आत्मा हो र आत्मिक दृष्टिको विकास गर, तब हैन आत्मा उन्नति हुन्छ। आत्माले आत्मालाई देख्दछ, शरीर नै रहँदैन भने अपवित्र दृष्टि कसरी हुन्छ? एक आत्माले अर्को आत्मालाई हेरिरहेको छ, हैन, आफूले आत्मा महसुस गरेको छ, अर्को व्यक्तिलाई पनि आत्मिक दृष्टि राखेको छ भने अब त्यहाँ अशुद्ध विचार कसरी जन्मिन्छ त? अशुद्ध विचार त त्यहाँ जन्म नै हुँदैन।
अब आफूलाई पनि शरीर मानेको छ, अर्को व्यक्तिलाई पनि शारीरिक नजरले हेरेको छ, तब त्यहाँ धेरै प्रकारका अशुद्ध विचारहरू जन्मने भए। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई भाइ बहिनीको भानबाट निकाल्दै जाऊ। हैन, संसारमा मानिसहरूले हैन भाइ बहिनी बनाउँदछन् भन्दछन् नि, बाबा भन्नुहुन्छ भाइ बहिनीको भावबाट पनि निस्क। यो स्त्री हो, यो पुरुष हो, यो भावबाट पनि निस्क। हैन, यो आमा हो, यो बुवा हो, यो दाई हो, यो भाइ हो भन्ने पनि नराख। के राख? भित्री मनमा यो आत्मा हो। बाहिर सम्बोधन जुन सम्बन्ध छ त्यही सम्बोधन गर, तर भित्री मनमा के राख्नुपर्छ त? यो आत्मा हो, यो पनि ज्योति स्वरूप छ, यो पनि अविनाशी आत्मा हो। यो भावनाको विकास गर, भाइ भाइ सम्झ। यो पनि धेरै गुप्त कुरा हो, कहिले कसैको बुद्धिमा आउन सक्दैन। पवित्र दृष्टिको अर्थ पनि कसैको बुद्धिमा आउन सक्दैन, अनि आयो भने उच्च पद पाउँदछन्। जसको भित्री भावमा केवल आत्मिक भाव छ, हैन, आत्मिक नजरिया छ, आत्मिक हैन भावनाको विकास छ भने अब ऊ बिस्तारै बिस्तारै उच्च बन्दै बन्दै जान्छ। बाबा सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, शरीरलाई भुल्नु छ। मुख्य विषय नै यही हो, पहिलो पनि यही हो, लास्ट पनि यही हो, हैन। आत्मस्मृतिमा रहु, हैन, शरीरको अभिमानलाई छोड, शरीरको दृष्टिलाई छोड। शरीरको दृष्टि छ भने अशुद्ध विचार जन्मिन्छन्, आत्मिक भावना छ भने केवल शुद्ध विचार मात्र मनमा जन्मिन्छन्, मन स्थिर हुन्छ, हैन। एकचित्त हुन सक्छौ, उन्नति गर्न सक्छौ, अनि शिव बाबाको यादमा आफूलाई शक्तिशाली बनाउन सक्छौ। बाबा सम्झाउनु भयो आफूलाई आत्मा सम्झ, शरीरलाई भुल्नु छ, यो शरीरलाई पनि बाबाको यादमा छोड्नु छ। अब जहिलेसम्म हामी रहन्छौँ, जीवित रहन्छौँ, त्यो दिनसम्म आत्मिक स्मृतिमा रहनु छ। जुन दिन यो शरीर छोड्नु छ, बाबाको यादमा छोड्नु छ। यस्तो मानसिकता बनाऊ, हैन। म आत्मा बाबाको पासमा जाँदैछु, देहको अभिमान छोडेर पवित्र बनाउने बाबाको यादमा शरीर छोड्नु छ। अपवित्र दृष्टि भयो भने भित्र अवश्य दिल खाइरहन्छ, लक्ष्य धेरै उच्च छ। असल बच्चामा पनि केही न केही भुल त अवश्य हुन्छ, किनकि माया छ नि। बाहिरबाट धेरै राम्रो बच्चा छ, बुद्धिमान छ, होसियार छ, समझदार छ, फेरि पनि गल्ती गरिरहेछ। यो विचित्र कुरा होइन त? राम्रो मान्छेले गल्ती किन गर्यो, हैन? ज्ञानी मानिसले गल्ती किन गर्यो, हैन? बाबा भन्नुहुन्छ आत्मस्मृति छुट्यो, माया छँदैछ, हैन? तिमी राम्रो भएर पनि के गर्यौ? गल्ती गर्यौ। बुझ्नु भएको छ? राम्रो व्यक्ति छ तर गल्ती गरिरहन्छ। ठुलो ठुलो गल्ती नगरे पनि सानो सानो अवश्य गर्दछ। किन भन्दा आत्मस्मृतिमा रहेन, बीचबीचमा शरीरको अभिमानमा आयो, आफ्नो पद, पोजिसन, नाम, मान, शान, आफ्नो अधिकार भन्न थाल्यो अनि गल्ती गर्यो। किनकि मायाले हामीलाई घरिघरि आत्मा भुलाउँछ, शिव बाबा भुलाइदिन्छ, हैन, देहको अभिमानमा फिर्ता ल्याइदिन्छ अनि राम्रो राम्रो बच्चाबाट पनि गल्ती हुन्छ। कर्मातीत त कोही पनि हुन सक्दैन। कर्मातीत अवस्था अन्त्यमा प्राप्त गर्छौ तब पवित्र दृष्टि हुन सक्छ। फेरि यो रुहानी भाइ भाइको स्नेह हुन्छ। रुहानी भाइ भाइको स्नेह धेरै राम्रो हुन्छ। म आत्मा, अर्को व्यक्ति पनि आत्मा, अर्को व्यक्ति पनि आत्मा। यो संसारमा जति पनि मानवहरू छन् उनीहरू सबैजना आत्मा। त्यहाँ सबै प्रकारका भेदहरू नष्ट भए। रङ्गभेद, रूपभेद, जातिभेद, धर्मभेद, प्रान्तभेद, हैन, यी सबै बन्द भए। स्त्री पुरुषको भेद सबै हराएर के रह्यो त? केवल ज्योति स्वरूप आत्मा। तब बल्ल तिमी अति उच्च बन्दछौ भन्नुहुन्छ भाव। फेरि अपवित्र दृष्टि हुँदैन, तब उच्च पद पाउन सक्छौ। बाबुले लक्ष्य उद्देश्य त पुरा बताउनुहुन्छ, तिमी यस्तो बनेपछि बल्ल उँचो हुन्छौ। बाबुले हामीलाई लक्ष्य पनि दिनुभयो, उद्देश्य पनि दिनुभयो। बच्चाहरूले सम्झन्छन् हामीमा यो यो कमी छ, रजिस्टर राखेपछि मात्र कमी थाहा हुन्छ। हुन सक्छ कोही रजिस्टर नराखेर पनि सुध्रिन सक्छन्, तर जो कच्चा छन् उनले रजिस्टर अवश्य राख्नुपर्छ। लेख्ने गर बेलुका निदाउनुभन्दा पहिला, आज बिहान म कति बजे उठेँ, कति समय बाबालाई याद गरेँ, बाबाको याद भयो कि भएन, मन बुद्धि भड्कियो कि भड्किएन, हैन। त्यसपछि हाम्रो कार्य के छ, हैन, अमृत बेला उठ्नु, बाबालाई याद गर्नु, स्नान गर्नु, अनि फेरि मुरली सुन्नु। मुरली सुन्दाखेरि मैले बाबालाई याद गरेँ कि गरिनँ, कुन समयमा म उपस्थित भएँ, त्यो सबै होइन। रेगुलर क्लास भयो कि भएन, टाइममा आएँ कि होइन। हरेक विद्यालयमा विद्यार्थी आफ्नो निश्चित समयभित्र आइपुग्छन्, तर शिव बाबाको बच्चाहरू आइपुग्नुहुन्छ? रेगुलर छ? आइदिए नि भयो, नआइदिए नि भयो, जति बेला आइदिनु भयो, पुरा सुनिदिए नि भयो, आधा उठेर गइदिए नि भयो, अचम्म छैन त, हैन। सुन्न मन लागे सुनिदियो, सुन्न मन नलागे नसुनिदियो, आउन मन लागे आइदियो, आउन मन लागेन आइदिएन, हैन। अब यो यसरी परिवर्तन हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ रजिस्टर राख। अब क्लासको टाइममा मेरो बुद्धि भड्कियो कि भड्केन? अब हामी त सधैँ क्लासमा त आयौँ, मुरली पनि सधैँ सुन्यौँ, तर कसरी सुन्यौँ? आत्मिक भावमा सुन्यौँ कि देह अभिमानमै सुन्यौँ? यो पनि लेख्ने गर। अनि त्यसपछि हाम्रो दिनचर्या सुरु हुन्छ कर्ममा। आफ्नो आफ्नो दिनभरिको जो कर्म छ त्यो कर्म गर्दा शिव बाबुको याद रह्यो कि रहेन, खाना खाने समयमा मैले बाबालाई याद गरेँ कि गरिनँ, दिनभरि मेरो द्वारा अरू कसैलाई दुःख भयो कि भएन, या कसैलाई मैले सुख दिएँ या दिइनँ, मबाट पाप कर्म भयो या पुण्य कर्म भयो, यो सबै लेख्ने गर बेलुका हरेक दिन, तब तिमीले आफूलाई सुधार्न सक्नेछौ। अब यसरी आफूलाई हेर्दैन भने हिजो पनि उस्तै हुन्छ, आज पनि उस्तै छ, भोलि पनि उस्तै रहन्छ। समय आफै बित्दै गयो, समय त आफै बित्दै जान्छ, दिनहरू बित्दै गए, वर्षहरू बित्दै गए, परिवर्तन भएन। त्यही भएर बाबा भन्नुहुन्छ कच्चा बच्चा त छन् तर कस्ता छन्? कच्चा, हैन। कच्चा त धेरै छन् भन्नुहुन्छ बा। कच्चा बच्चाले अझ धेरै ध्यान देऊ, कमजोरले अझ धेरै ध्यान देऊ, हैन। कच्चा त धेरै छन्, कसै कसैलाई त लेख्न पनि आउँदैन, कोही कोही बच्चाहरूलाई त आफ्नो दिनचर्याको विषयमा लेख्न पनि जान्दैनन्। तिम्रो अवस्था यस्तो हुनुपर्छ जसबाट अरू कसैको याद नआओस्, हैन। हामी आत्मा बिना शरीर आयौँ, अब अशरीरी बनेर जानु छ। यसमा एक कहानी छ, उसले भन्यो तिमीले लट्ठी पनि नउठाऊ, त्यो पनि अन्त्यमा याद आउनेछ। कुनै पनि चिजमा ममत्व राख्नु छैन। धेरैको ममत्व पुरानो वस्तुमा हुन्छ। केही पनि याद नहोस्, केवल बाबाको याद रहोस्। लक्ष्य कति उच्च छ, लक्ष्य धेरै उच्च छ। यो सङ्गमयुगको लक्ष्य हो। अन्त समयमा, शरीर छुट्ने समयमा शिव बाबाको यादमा छुटोस्। जीवनभरि आत्मस्मृतिमा कर्म गर, बाबाको यादमा कर्म गर, आत्मिक दृष्टिकोण बनाऊ। यो धेरै उच्च लक्ष्य हो। कहाँ पाइ पैसाका कुरा, कहाँ शिव बाबाको याद। माग्ने इच्छा हुनु हुँदैन। हरेकले कम से कम 8 घण्टा सेवा अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ 8 घण्टा सेवा गर, थोरैमा पनि, हैन। र त्यति नभए पनि 6 घण्टा त अवश्य गर, हैन। हरेकले कम से कम 6 घण्टा सेवा अवश्य गर्नुपर्छ। हुन त सरकारको सेवा 8 घण्टा हुन्छ, तर पाण्डव सरकारको सेवा कम्तीमा 5-6 घण्टा अवश्य गर। विकारी मनुष्यले कहिले बाबाको याद गर्न सक्दैनन्। भगवानलाई याद गर्न सबैको अधिकार हो, तर कसले सक्छ कसले सक्दैन भन्ने कुरा।
जो विकारी मनुष्य हुन्छ उसले शिव बाबालाई याद गर्न सक्दैन, उसको मन बुद्धि परमधाममा अडिन सक्दैन। ज्ञान सुन्न बुझ्न सक्छ तर बाबाको याद गर्न सक्दैन, किन भन्दा ऊ अशुद्ध कर्म गरिरहेको छ। सतयुगमा हुन्छ निर्विकारी दुनियाँ, देवी देवताहरूको महिमाको गायन छ, सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण। तिमी बच्चाहरूको अवस्था कति उपराम हुनुपर्छ। कुनै पनि छिछि चिजमा ममत्व हुनु हुँदैन, शरीरमा पनि ममत्व नरहोस्, आफ्नै शरीरबाट पनि तिम्रो मन हटोस्, भगवानसँग जुटोस्, हैन। तब अन्य व्यक्तिको शरीरबाट पनि आकर्षण हटेर शिव बाबाप्रति जुट्दछ र अरू मानिसलाई हेर्नेको दृष्टिकोण पनि आत्मिक बन्दछ, हैन। यस प्रकारको योगी बन्नु छ, निरन्तर योगी, कर्म योगी बन्नु छ। तिमीलाई यस्तो खालको योगी बन्नु छ। जब सच्चा सच्चा यस्तो योगी हुन्छौ तब फ्रेस रहन्छौ, हैन। जब बाबाको याद सही तरिकाले गर्छौ तिमी सधैँभरि फ्रेस रहन्छौ, हैन। जति तिमी सतप्रधान बन्दै जान्छौ त्यति खुसीको पारा चढ्दै जान्छ, हैन। ज्ञानी बनेर खुसी छैन भने बुझिन्छ उसको कर्म अशुद्ध छ। होइन मेरो जीवनमा समस्या आयो, बिमारी आयो, त्यही भएर खुसी हुन सकिनँ। अब समस्यालाई, बिमारीलाई कसरी जित्ने त, त्यो पनि त बाबा सिकाउनुहुन्छ नि, हैन। खुस हुन सकेन भने बुझिन्छ उसले कोही गल्ती गरिरहेछ, नत्र त यति धेरै ज्ञान बुझिसकेपछि बाबुलाई याद गरिरहने हो भने खुसी हुँदैन र? हुन्छ नि। 5000 वर्ष पहिला पनि यस्तो खुसी थियो, सतयुगमा पनि त्यही खुसी हुन्छ, यहाँ पनि खुसी हुन्छ, फेरि यही खुसी साथमा लिएर जान्छौ। सङ्गम युगमा तिमी खुसीले दिन बितायौ, आनन्दले हैन समय बिताएका छौ, बाबुको यादमा शान्तिको अनुभव गर्यौ, सुखको अनुभव गर्यौ, यही त लिएर जाने हो, अरू के लानु छ र? न शरीर जान्छ न यहाँका चिजवस्तु जान्छन्, हैन। हामी बाँचुन्जेल हामीले जस्तो खालको संस्कार निर्माण गर्छौँ, हैन, खुसीको, शान्तिको, आनन्दको, सुखको जो भित्रभित्र हृदयले अनुभव गर्छ त्यो आत्मामा प्रिन्ट हुन्छ, त्यही लिएर जाने हो बस। के कर्म गर्यौँ भन्ने हुँदैन, कस्तो भावनाले कस्तो महसुसताले गर्यौँ भन्ने हुन्छ। हामीले भाषण गर्यौँ कि कर्मणा सेवा गर्यौँ यसले केही पनि फरक पर्दैन, हैन। तर कस्तो भावनाले गर्यौँ, हैन, र कर्म गरेपछि हामीले कुन अनुभव गर्यौँ त्यो अनुभव आत्मामा प्रिन्ट हुन्छ, त्यही हाम्रो सम्पत्ति हो। अब खुसी नै छैन, आनन्द नै छैन हृदयलाई, शान्तिको अनुभव, सुखको अनुभव, शक्तिको अनुभव नै गरेको छैन भने के लैजान्छ त? लाने के हो? अरू चिज त यहीँ छुट्छ। संस्कारै बनेन भने ऊ त गरिब भएन त, भयो कि भएन? मैले कति सेवा गरेँ भन्ने पनि नम्बर होइन, तर सेवा गरेर मैले के अनुभव गरेँ भन्ने नम्बर हो। सेवा त गर्यो, स्वार्थले गर्यो कि नाम कमाउनको लागि गर्यो कि देखाउनको लागि गर्यो कि कम्पिटिसनमा गर्यो कि कुन भावले गर्यो, फरक छैन र। सेवा गरेर खुसी भयो, बाबालाई याद गरेर शक्तिको अनुभव भयो, हैन, शान्तिको अनुभव भयो, हैन, यसमा छ नम्बर। अब म कति समय बसेर बाबालाई याद गरेँ भन्ने पनि अझै नम्बर छैन, कति समय बाबासँग जुटेँ र कति लिएँ भन्नेमा नम्बर छ। तर धेरै गहिरो छ कुरा, बाहिर बाहिरबाट मात्र बुझेर हुँदैन। अहिलेको मति हो फेरि गति, अहिलेको मति हो फेरि गति सतयुगमा हुन्छ। अहिले तिम्रो मति कस्तो छ बुझ्नुभयो? अहिले तिम्रो मति जस्तो छ, सतयुगको गति त्यस्तै हुन्छ। यो राम्ररी विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। एकदम विचार गरेर बुझेर समझदारीको हिसाबले चल। मैले भित्रबाट के अनुभव गरेको छु, कुन कर्म गर्दा मलाई भित्र दिल खान्छ, कुन कर्म गर्दा मलाई भित्रबाट आनन्द आउँछ, यसलाई छुट्याऊ। कुन कर्म गरेर हैन, कति समय बाबुको याद गरेर मैले शक्तिको अनुभव गरेँ, मेरो मति कस्तो बन्यो, भावना कस्तो बन्यो, दृष्टिकोण कस्तो बन्यो, यसलाई ध्यान देऊ भन्नुहुन्छ बाबा। बाबा त हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमीले भन्दछौ हामी बाबाका बच्चा हौँ, त्यसैले कसैलाई पनि दुःख दिन हुँदैन। यदि कसैलाई दुःख दियौ भने के भयो त? रिटर्नमा दुःख नै मिले नि। तिमी भगवानका बच्चा हौ, कसैलाई पनि दुःख नदेऊ, कसैको प्रति पनि अशुभ भावना नराख भन्नुहुन्छ बाबा। सबैलाई सुखको मार्ग बताउनुपर्छ। यदि सुख दिएनौ भने अवश्य दुःख दिन्छौ। यो पुरुषोत्तम सङ्गम युग हो, जबकि तिमी पुरुषार्थ गरिरहेका छौ सतप्रधान बन्नको लागि। पुरुषार्थी पनि नम्बरवार हुन्छन्। अब मेहनत त हामी सबैले गरेका छौँ, तर नम्बर पनि त छ नि। जब बच्चाहरूले राम्रो सेवा गर्छन् अनि बाबुले उनको महिमा गर्नुहुन्छ, यो फलानु बच्चा योगी छ। जुन बच्चा सेवाधारी छन् ती निर्विकारी जीवनमा छन्, जसलाई अलिकति पनि यस्तो उस्तो ख्याल आउँदैन। जो सच्चा सेवाधारी छ ऊ निर्विकार छ, उसको मनमा यस्तो उस्तो त्यस्तो भन्ने केही पनि विचारै आउँदैन। उनैले अन्त्यमा कर्मातीत अवस्था प्राप्त गर्नेछन्। तिमी ब्राह्मण नै पवित्र दृष्टिवाला बनिरहेका छौ। मनुष्यलाई कहिले पनि देवता भन्न सकिँदैन। जो अपवित्र दृष्टिवाला हुन्छ उसले अवश्य पाप गर्नेछ। जसको अशुद्ध दृष्टि छ, मन चञ्चल छ, दैहिक दृष्टि छ, उसले त पाप त गर्छ नि। सतयुगी दुनियाँ पवित्र दुनियाँ हो, यो हो पतित दुनियाँ। यसको अर्थ पनि बुझ्दैनन्, ब्राह्मण बनेपछि नै बुझ्न सक्दछन्। अब यो शिव बाबाको ज्ञान विचित्रको छ, यसको शब्दले मात्र पनि हामीले बुझ्न सक्दैनौँ। जति जति शुद्धता त्यति त्यति समझ। अशुद्ध आत्माले ज्ञानलाई उल्टो बुझेको हुन्छ, जे बुझे नि उल्टो उल्टो बुझ्ने, खालि अरूको मात्रै चर्चा गरेछ, अरूको दोष देखाएको छ, हैन, किन कसरी के मात्र भनेको छ, म कस्तो छु भन्दै भन्दैन। जति जति आन्तरिक शुद्धता त्यति त्यति यथार्थ समझ। नत्र त यहीँ पनि के छ त, ज्ञान सुन्ने आत्माहरूकै बिचमा के छ त, कति धेरै द्वन्द्व, कति दोषारोपण छैन? किन? उसले आफूलाई ध्यानै दिँदैन, शुद्धतामा ध्यानै दिँदैन, हैन। उही बाहिरको मोटो मोटो कुरा मात्रै हेरेछ, भित्र त उही अशुद्धि छ, अनि ज्ञान सबै उल्टो भइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हैन, ब्राह्मण बनेपछि नै बुझ्न सक्छन्। अब ब्राह्मण त पवित्रलाई भनिन्छ, तब बल्ल तिमीले यो ज्ञानलाई यथार्थमा बुझ्न सक्छौ। भन्दछन् ज्ञान त धेरै राम्रो छ, जब फुर्सद हुन्छ तब आउनेछु। अब कतिले बाहिरबाट सुन्यो, एकैछिन सुन्यो, राम्रो लाग्यो, ज्ञान त धेरै राम्रो छ, फुर्सद भए आउनेछु भनेर गयो। बाबा सम्झिनुहुन्छ कहिले पनि आउँदैन। फुर्सद भएपछि आउँछु, साह्रै राम्रो लाग्यो, यति राम्रो गरेर बस्नुभएछ हैन, तपाईँहरूको हैन उन्नति भइरहोस्, अझ राम्रो गर्दै जानुहोस् भनेर गयो। अनि हजुर आउनु न, हजुर पनि योगी बन्नु भन्यो। त्यो उत्तर के दिन्छ? फुर्सद भए आउला। शिव बाबा के भन्नुहुन्छ, यसरी बोल्नेवाला आत्मा कहिल्यै पनि आउँदैन। आउने आत्माले फुर्सद हेर्दैन, उसले लक्ष्यलाई हेर्छ, हैन। यो त बाबाको अपमान भयो। मनुष्यबाट देवता बनिन्छ, त्यसैले छिटै गर्नुपर्छ नि। भोलिको लागि छोड्यो भने मायाले नाकमा समातेर नालीमा खसाइदिन्छ। भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु भन्छौ नि, मायाले पनि के गर्छ, भोलि तँलाई गर्नै दिन्न भनेर नाकमा समातेर विकारमा फसाइदिन्छ। लोभ, लालच, ईर्ष्या, घृणा, क्रोध, कतिलाई त काम विकारै यसरी फसाइदिन्छ कि उसले होसै पाउँदैन। त्यही भोलि गर्छु भोलि गर्छु नभन, भोलिको दिनसम्म मायाले तिमीलाई नाकमा समातेर नालीमा खसाइदिन्छ, कहिल्यै पनि गर्न सक्दैनौ। त्यही भएर त वर्षौँसम्म केही नै गर्न नसक्ने बच्चाहरूको सङ्ख्या धेरै छ, केही नै परिवर्तन नै। बाहिर बाहिर छ, ठुल्ठुलो कुराको छ, तर भित्री छैन। किन? मायाले पनि हेरेर अवश्य हुन्छ। भगवानले भनेको मानेनौ, भोलि त तिमीलाई गर्नै दिन्न भन्छ। बुझ्नुभयो? कल कल भन्दा भन्दै कालले खान्छ। भोलि गर्छु भोलि गर्छु भोलि गर्छु, कल करेंगे कल करेंगे, काल आयो खाइदियो, गयो शरीर छुटेर। अब कसरी गर्छ? शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। काल त शिरमाथि खडा छ। कति मनुष्य अचानक मर्छन्। अहिले बम खस्यो अनि कति मनुष्य मर्छन्, भूकम्प आउँछ नि, पहिला कहाँ थाहा हुन्छ र? ड्रामा अनुसार प्राकृतिक प्रकोप पनि हुनु नै छ, जसलाई कसैले पनि जान्न सक्दैन। धेरै नोक्सान हुन्छ। फेरि सरकारले रेलको भाडा पनि बढाइदिन्छ, मानिसहरूलाई त जानै पर्छ। विचार गरिरहन्छन् कसरी आम्दानी बढाउँ, अब महँगी बढ्दै जान्छ, अब मानिसको बुद्धि कहाँ जुट्यो, पैसा कसरी कमाउँ। भगवान्सँग जुट्यो त? प्रकृतिले दुःख दिइरहन्छ, महँगाई बढिरहन्छ, खर्च पुर्याउनु पर्यो, कसरी धन पैसा कमाऊँ भन्नेमा बुद्धि गयो होइन, भगवान्सँग बुद्धि गयो त गएन। त्यसैले भोलि गर्छु भोलि गर्छु नभन है, जे गर्ने हो आजै गर। भोलिका दिन झन् अप्ठ्यारा आउनेवाला छन्। भोलि गर्छु भोलि गर्छु भन्नेले कहिले नि गर्दैन, फुर्सद भए आउला भन्ने कहिले पनि आउँदैन हैन। जसले आज नै दृढ सङ्कल्प गर्यो, आफूलाई चेक गरिरहन्छ, आफ्नै कर्ममा निगरानी गर्छ, उसले धेरै उन्नति गर्न सक्छ। जुन मनुष्यले दिन सक्छन् हैन, अन्न कति महँगो भइसकेको छ, त्यसैले बाबाले बसेर सम्झाउनुहुन्छ। सिभिल आइजलाई भनिन्छ पवित्र आत्मा। यो दुनियाँमा त सबैको दृष्टि अपवित्र भएको छ, अहिले पनि पवित्र दृष्टिवाला, अहिले तिमी पवित्र दृष्टिवाला बन्दछौ। मेहनत छ, उच्च पद पाउनु साधारण कुरा होइन। जो सम्पूर्ण पवित्र आत्मा बन्दछन् तिनले उच्च पद पाउँदछन्। तिमी त यहाँ आएका छौ नरबाट नारायण बन्नको लागि, तर जो पवित्र आत्मा बन्दैनन्, ज्ञान धारण गर्न सक्दैनन्, उनीहरूले पद पनि सानो पाउँछन्। यस समयमा सबै मनुष्यको अपवित्र दृष्टि छ, सतयुगमा हुन्छ पवित्र दृष्टि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी देवी देवताहरू स्वर्गको मालिक बन्न चाहन्छौ भने सम्पूर्ण पवित्र बन। मनसा वाचा कर्मणा, सबभन्दा पहिला त मन, यो मनलाई शुद्ध बनाउनु सानोतिनो कुरा होइन। मन शुद्ध छ भने वाचा पनि शुद्ध हुन्छ, कर्म पनि शुद्ध हुन्छ। दृष्टि शुद्ध छ भने वृत्ति पनि शुद्ध हुन्छ, कृति पनि शुद्ध हुन्छ। मनसा वाचा कर्मणा, दृष्टि वृत्ति कृति, यो सबैलाई पवित्र बनाऊ। बन्छ कसरी? आत्मिक भावनाबाट, आत्मिक नजरबाट। त्योभन्दा अर्को विकल्प छैन। शरीरलाई हेर्ने बित्तिकै त अशुद्धि भइहाल्छ, किनकि शरीर अशुद्धिले जन्मिएको, जस्तो जन्म त्यस्तै जीवन। त शरीरको अभिमान हुँदासम्म आत्मा शुद्ध बन्दैन, किनकि शरीर त अशुद्धि हो। त्यो शरीरको भान छोडेर आत्मा अभिमानी बन र सम्पूर्ण पवित्र बन, तब बल्ल उच्च बन्न सक्नेछौ। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर, तब 100% आत्मा अभिमानी बन्न सक्छौ। कसैलाई पनि अर्थ सम्झाउन सक्छौ। सतयुगमा पापको कुनै कुरा नै हुँदैन, त्यो हो नै सर्वगुण सम्पन्न सम्पूर्ण सिभिलाइज। चन्द्रवंशीको पनि दुई कला कम हुन्छ, चन्द्रमाको पनि अन्त्यमा गएर केवल रेखा मात्र रहन्छ, एकदम नील हुँदैन भनिन्छ, प्राय लोप भयो, बादलमा देखिँदैन। बाबा भन्नुहुन्छ तिम्रो ज्योति पनि पुरै निभ्दैन, केही न केही लाइट रहन्छ, थोरै मात्र हैन। लाइट तिम्रो आत्मामा रहन्छ, सबै पुरै नष्ट हुँदैन। पुरै नष्ट भए फेरि कसरी जगाउने? थोरै त बाँकी रहनु पर्यो नि, हैन। अब थोरै मात्रै उज्यालो छ भने त अन्धकार धेरै छ भने त अँधेरै भयो। जस्तै औँसीको रातमा चन्द्रमाको पुरै प्रकाश हराएको हुँदैन, तर असाध्यै थोरै हुन्छ, त्यही भएर अँधेरो रात भयो। पूर्णिमाको दिनमा चन्द्रमा खिलेको हुन्छ, त्यही भएर उज्यालो रात भयो। अब आत्माको विषयलाई बाबा लिनुहुन्छ, तिम्रो आत्मामा पनि आत्माका गुण अनि शक्तिहरू सबै नष्ट भएका हुँदैनन्, तर असाध्यै थोरै मात्रामा हुन्छन्। त्यही भएर पाँच विकारले जित्यो। सुप्रिम ब्याट्रीबाट फेरि तिमीले पावर लिन्छौ। स्वयं नै आएर सिकाउनुहुन्छ, मसँग तिमीले कसरी योग राख्न सक्छौ। शिक्षकले पढाउनुहुन्छ, त्यसैले बुद्धि योग शिक्षकको साथमा रहनुपर्छ नि। शिक्षकले जुन मत दिनुहुन्छ त्यही पढ्दछन्। हामी पनि पढेर टिचर वा बैरिस्टर बन्नेछौँ। यसमा त कृपा वा आशीर्वाद आदिको कुरा नै हुँदैन। शिर झुकाउनु पनि आवश्यक छैन। बाबा भन्नुहुन्छ तिमीले बाबाको अगाडि शिर झुकाउनु पनि आवश्यक छैन, मनले बाबालाई सम्मान गर। फेरि बाबा सम्झाउनुहुन्छ, हो कसैले हरिओम वा राम राम भन्दछ भने जवाफमा तिमीले नि भन्नुपर्छ। अब कसैले हरिओम भन्यो, हामीले ओम शान्ति भन्यौँ, मिल्यो? मिलेन। तिमीले नि हरिओम भन। कसैले नमस्कार भन्यो, तिमीले पनि के भन? नमस्कार भन। कसैले राम राम भनेर तिमीलाई अभिवादन गरेको छ भने तिमीले पनि के भन? राम राम भन। के हुन्छ र? हुँदैन। भन भन्नुहुन्छ। सम्मान देऊ उसलाई, उसलाई पनि खुसी हुन्छ, हैन। राम राम भनेर, हरिओम भनेर, नमस्कार भनेर केही फरक पर्छ र? कतिजनाले अरूले नमस्कार भने पनि ओम शान्ति भन्नुहुन्छ नि, अनि उनीहरूलाई राम्रो लाग्दैन। तपाईँले नमस्कार भन्नु, हैन। बाबा सिकाउनुहुन्छ बच्चाहरूलाई, कसैले हरिओम वा राम राम भन्दछन् भने जवाफमा तिमीले पनि भन्नुपर्छ। इज्जत दिनुपर्ने हुन्छ, अहंकार देखाउनु हुँदैन। कसैको अगाडि अहंकार नदेखाऊ। संसारमा धर्म युद्ध छ, तर तिमी युद्धको तर्फ, अभिमानको तर्फ जाने नै होइन। सबैलाई सम्मान देऊ, हैन। कसैको अगाडि पनि मैले यति कुरा जानेछु, हामी यस्तो हौँ भनेर अभिमान देखाउँदै नदेखाऊ। योगी आत्मा अभिमानी भएको व्यक्ति नम्र आफै हुन्छ। अभिमान नदेखाऊ भन्नुहुन्छ बा। तिमीलाई थाहा छ, हामीले त एक बाबालाई नै याद गर्नु छ। कसैले भक्ति छोडे भने पनि हंगामा हुन्छ। भक्ति छोड्नेलाई नास्तिक सम्झिन्छन्। उनीहरूले नास्तिक भन्नु र तिमीले भन्नुमा कति फरक छ। अब उनीहरूले भक्ति पूजा पाठ नगर्नेलाई नास्तिक भन्दछन्। अब हामीले नास्तिक भन्नु र उनीहरूले नास्तिक भन्नुको अर्थ कति फरक छ। तिमीले भन्दछौ उनीहरूले बाबालाई चिनेका छैनन्, त्यसैले नास्तिक अनाथ हुन्। सबै आपसमा लडाईँ झगडा गरिरहन्छन्। घर घरमा झगडा अशान्ति छ। क्रोधको निशानी हो अशान्ति। त्यहाँ कति अपार शान्ति हुन्छ। मानिसहरूले भन्दछन् भक्तिमा धेरै शान्ति मिल्छ, तर त्यो हो अल्पकालको लागि। सदाको लागि शान्ति चाहिन्छ नि। तिमी धनवानबाट निर्धन बन्छौ, तब शान्तिबाट फेरि अशान्तिमा आउँछौ। बेहदका बाबाले बेहदको सुखको वर्षा दिनुहुन्छ। हदका पिताबाट हदको सुखको वर्षा मिल्छ। त्यो वास्तवमा हो दुःखको काम कटारीको वर्षा। हदको शरीरको आमा बुवाले आफूले धेरै मेहनत गरेर धन सम्पत्ति कमाएर छोराछोरीलाई हुर्काउने बढाउने गर्यो, विवाह दान गरिदियो। अब त्यो बच्चालाई पनि आमा बुवाले सम्झ्यो मैले सुख दिएँ, तर भगवान भन्नुहुन्छ दुःखको बाटोमा फसायो। मानिसको विचार र भगवानको विचारमा धेरै फरक छ, हैन। शरीरको आमा बुवाले भन्ठान्दछन्, उनीहरूले सोच्दछन् मैले आफ्नो बच्चालाई सुख दिएँ, तर बाबा भन्नुहुन्छ विकारमा फसाइदियो, अब त दुःख सुरु भयो उसको जिन्दगीमा, हैन। जसमा दुःख नै दुःख छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले आदि मध्य अन्त दुःख पाउँछौ, हैन। अब अशुद्धिबाट जन्मिएको शरीर रहिन्जेलसम्मै दुःख, तर आदि मध्य अन्त। अब यो कलियुगको सिस्टम के हो त? दुःख पाउने। सतयुगको सिस्टम के छ? सुख। यो समय अनुसारको खेल। हामी कहिले सुखको खेलमा, कहिले दुःखको खेलमा, कहिले शुद्धताको संसारमा, कहिले अशुद्धिको संसारमा। हाम्रो खेल पनि यसरी नै चल्यो। अब यो अशुद्धि संसारबाट शुद्धतामा जानको लागि त मेहनत गर्नु पर्यो। बाबु भन्नुहुन्छ, म पतित पावन बाबुलाई याद गर। यसलाई भनिन्छ सृष्टि चक्रको सहज याद र सहज ज्ञान। तिमीले आफूलाई आदि सनातन देवी देवता धर्मका सम्झ्यौ भने अवश्य स्वर्गमा आउनेछौ। हैन, म देवात्मा हुँ भनेर भित्रबाट रियलाइज भयो भने अवश्य तिमी सतयुगमा आउनेछौ। अत भित्रबाट रियलाइज छ कि छैन? बाहिरबाट बोलेर हुँदैन, भित्रबाट अनुभूति छ कि छैन, यसमा फरक भयो। त्यो भित्रबाट हृदयले एक्सेप्ट गरेछ कि गरे छैन, म हो भनेर स्वीकारेको छ या छैन? छैन भने त कसरी जान्छ त? बुझ्नुभयो? भित्र दिलले मान्नु पर्यो, हो म यो हो, अनुभूति हुनु पर्यो त्यही अनुसारको, तब त आउँछौ सतयुगमा भन्नुहुन्छ बा। स्वर्गमा सबै सिभिलाइज थिए। देह अभिमानलाई क्रिमिनल आइज भनिन्छ। सिभिल आइजमा कुनै विकार हुँदैन। आत्मिक भावमा, आत्माको अनुभूतिमा, आत्माको दृष्टिमा अशुद्धि हुँदैन। अब शरीरको भान छ, शरीरकै नजर छ भने अशुद्धि छ। भगवानले सम्झाउने शुद्धि र अशुद्धिको व्याख्या मानिसले झट्टै बुझ्न सक्दैन, बुझ्न पनि मेहनत छ। बाबाले कति सरल बनाएर सम्झाउनुहुन्छ, तर बच्चाहरूलाई यो पनि याद रहँदैन किनकि क्रिमिनल आइज छन्। मैले कति सजिलो तरिकाले कसरी बुझ्दछन् भनेर बच्चाहरूलाई सिकाउँछु, तर बच्चाहरूले अझै बुझ्दैनन् किनकि अशुद्धि नजर छ, देह अभिमान छ, अशुद्ध दृष्टि छ, अनि बाबुले दिएको ज्ञान बुद्धिमा अडिँदैन। सुन्यो बिर्सियो, सुन्यो, सुन्न त सुन्यो, धन्न सुन्नेमा त हामी पर्यौँ, यो पनि भाग्य हो हैन। सुन्न आउनु न कमसेकम भन्यो भने फुर्सद छैन, फुर्सद भए आउला भने त कति छन् कति छन्। हामी कमसेकम सुन्नेमा त पर्यौँ, तर बिर्सियो। किन बिर्सियो? बाबा भन्नुहुन्छ तिमी देह अभिमानमा रहन्छौ, तिम्रो दैहिक दृष्टि छ, शरीरलाई हेर्छौ, त्यो शरीरकै नाताको भानमा रहन्छौ, अनि बाबाको हैन निराकार बाबाले दिनुभएको पवित्रताको सागर परमात्माले दिनुभएको ज्ञान बिर्सिन्छौ। अनि उस्तै बिर्सेपछि उस्तै भएन त, उही तेरो मेरो जस्तो थियो त्यस्तै। तेरो बाबा भन्नुभयो म कति सजिलो गरेर सम्झाउँछु, तर बच्चाहरूलाई यो पनि याद रहँदैन किनकि क्रिमिनल आइज छन्। त्यसैले फोगरी दुनियाँ नै उनीहरूलाई याद आउँछ। यहाँ बसिन्जेल पनि दुनियाँ सम्झिने भनेपछि त्यो दुनियाँमा बस्दा यहाँ कसरी सम्झेला? बाबुको घरमा पढाइ पढिन्जेल पनि बुद्धि नअडिने हैन, त्यही दुनियाँतर्फै भाग्छ भने त्यो घर व्यवहारमा रहँदा बाबुको याद कसरी होला, हो कि होइन? त्यसपछि बाबु भन्नुहुन्छ त्यही फोगरी दुनियाँ सम्झिन्छौ, त्यही फोगरी दुनियाँमै समय बिताउँछौ, उसै त्यही फोगरी दुनियाँकै लागि मेहनत गर्छौ भन्नुहुन्छ बाबा। भन्नुहुन्छ यस दुनियाँलाई भुल, कर्तव्य निभाउनको लागि मात्र कर्म गर, तर मनले दुनियाँलाई भुल। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबुलाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा यस्तो योगी बन्नु छ, यस्तो योगी बन्नु छ जसले गर्दा शरीरमा अलिकति पनि ममत्व रहनु छैन। यस्तो खालको योगी तपस्वी बन जो कि थोरै मात्र पनि शरीरको ममत्व नरहोस्, कुनै पनि फोगरी चिजमा आसक्ति जानु छैन। संसारको कुनै पनि चिज वस्तु व्यक्तिमा मन नअल्झियोस्। मलाई यो हैन, यो चिज मलाई भए हुन्थ्यो, हैन, यो चिज खान पाए हुन्थ्यो, यो चिज लगाउन पाए हुन्थ्यो, यहाँ घुम्न जान पाए हुन्थ्यो, हैन, योसँग गफ गर्न पाए हुन्थ्यो, जो मनले बार बार भनिरहन्छ नि, मन अल्झिरह्यो, भनेछ कि भनेको छैन, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्छ कि भन्दैन मनले, अनि अल्झेको होइन त। त्यसरी मनले यो संसारकै चिजमा हैन विचार गरिरहँदा शिवबाबुको याद हुन्छ? हुन्छ ल, आफै भन्नु त हुन्छ, हुँदैन। बाबा यही सम्झाउन खोज्नु भएको छ हैन, बच्चे तिमी यस्तो खालको योगी बन, तपस्वी बन कि अलिकति पनि ममत्व नरहोस्, हैन, कुनै पनि फोगरी चिजमा आसक्ति जानु छैन। अवस्था यस्तो उपराम रहनु छ, एकदम उपराम अवस्था यस्तो उपराम रहनु छ। खुसीको पारा चढेको हुनुपर्छ। तिमीलाई जति बेला पनि खुसी मात्रै हुनुपर्छ, जति बेला नि खुसी, जे जे भए पनि तिम्रो जीवनमा केवल खुसी अगाडि हुनुपर्छ। अब त छैन, हैन, के अगाडि छ? समस्या, बिमारी, व्यक्तिले भनेका कुरा, बितेका घटना, हैन त। अब को को व्यक्तिसँगको प्रतिशोध, कसका कसका अवगुण, कति मान्छेका अवगुण मनमा छ, हैन त। मलाई फलानाले यस्तो भनेको थियो भन्ने कुरा मनमा भयो, अवगुणहरू मनमा भयो, कुनै आशा, यो चिज भए हुन्थ्यो भन्ने आशा, ती चिजले मन भरिएको छ अनि खुसी छ त? छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ यी सबै चिजहरूबाट उपराम रहु र खुसी मात्रै रहु। जति खुसी मात्रै रहन्छौ त्यो तिम्रो संस्कार बन्छ अनि सत्ययुगमा खुसी हुन सक्छौ। अब आज वर्तमानमा हामी खुसी रहन सकेनौँ भने भविष्यमा उँचा बन्न सक्दैनौँ। सङ्गम युगमा हामीले आनन्दको अनुभव गर्न, शान्तिको अनुभव गर्न, सन्तोषको अनुभव गर्न, शक्तिको अनुभव गर्न सकेको छैनौँ भने भविष्यको त गरिब भयौँ नि त। बुझ्नुभयो? संस्कार बनाउने हो हामीले, कोही स्थूल चिज जम्मा गर्ने त होइन। त्यसैले जति बेला नि खुस रहन सक। दोस्रो पोइन्टमा काल शिरमाथि खडा छ, जति बेला जसको नि मृत्यु हुन सक्छ। हामी कहिले पनि यो भ्रममा नबसौँ कि म बाबाको बच्चा हुँ, मलाई सबै कुरा राम्रो हुन्छ भन्ने नसोच्नु, यो भ्रम हो। हामीले जे कर्म गरेछौँ त्यो मात्रै पाउँछौँ। बाबाको बच्चा त संसारका सबै आत्मा हुन्। यति हो कि हाम्रो भाग्यले पढाइ पढ्न पाएछौँ, बस यति त हो नि। हामीलाई एक्स्ट्रा बुझ्ने मौका मिलेछ। कर्म गर्ने त आफैले हो नि। जति बेला जसको पनि शरीर छुट्न सक्छ, यो नसोच कि म शिव बाबाको बच्चा हुँ बाँचिरहन्छु भन्ने नसोच। जुन बेला जहाँ पनि जसको पनि अचानक शरीर छुट्न सक्छ है भन्नुहुन्छ। त्यसैले काल शिरमाथि खडा छ, त्यसैले शुभ कार्यमा ढिला गर्नु हुँदैन। फुर्सद भए आउँछु भन्ने मान्छे कहिले नै आउँदैन। भोलि गर्छु भोलि गर्छु भन्नेले कहिले पनि गर्दैन भन्नुभयो नि बाबाले, हो कि होइन? त्यसले शुभ कार्यमा ढिलो नगर, आफूमा शक्ति भर्नमा ढिलाइ नगर, भोलिको लागि छोड्नु छैन, भोलिको लागि छोड्नु छैन। आजको वरदानमा चतुर सुजान बाबाबाट चतुराई गर्नुको सट्टा भगवानको अगाडि चलाकी नदेखाऊ भन्नुहुन्छ। धेरै बच्चा चलाक छन् हैन, एकदमै धेरै चलाखी गर्छन्, तर शिव बाबाले थाहा पाउनुहुन्छ यसले चलाखी गरेछ, आफैलाई ठगेछ भनेर। चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त भव, सबै पापहरूबाट मुक्त भव। विस्तारमा कति बच्चाहरू चतुर सुजान बाबासँग पनि चतुराई गर्छन्। आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुस गर्छन्, तर त्यस महसुसतामा शक्ति हुँदैन। श्री बाबा धेरै बुद्धिमान हुनुहुन्छ, उहाँ ज्ञानको स्रोत, बुद्धिमानको पनि बुद्धि हुनुहुन्छ। बाबा सबै कुरा बुझ्नुहुन्छ। हामी बच्चाहरू कसरी चतुराई देखाउँछौँ, बाबा सबै बुझ्नुहुन्छ। बाबा भन्नुहुन्छ कि कति बच्चाहरूले आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुसता गर्छन्, तर त्यस महसुसतामा शक्ति हुँदैन, त्यसैले परिवर्तन हुँदैन। आफूलाई राम्रो देखाउनको लागि झुके जस्तो पनि गर्छन्, महसुस गरे जस्तो पनि गर्छन्, आफूलाई राम्रो देखाउन। झुक्नुमा, महसुस गर्नुमा पनि हैन चतुराई, बुझ्नुभयो? सबैको अगाडि आफूलाई धेरै उच्चा देखाउनको लागि उनीहरूले धेरै चतुराई गर्छन्, तर शक्ति हुँदैन, भित्रको कमजोरी निस्केको हुँदैन। कति छन् जसले सम्झिन्छन् यो ठिक होइन, तर सोच्दछन् कतै नाम खराब नहोस्, नामको लागि धेरै पछि पर्छन्, कतै मेरो नाम नजाओस् भनेर यो ठिक होइन भन्दा भन्दै पनि त्यो कर्म गरिरहन्छन्। त्यसैले आफ्नो विवेकको हत्या गर्छन्। भित्र दिलले भन्छ यो ठिक होइन, यो ठिक होइन, तर बाहिरबाट कहीँ मेरो नाम होइन बदनाम नहोस् भनेर फेरि आफ्नै विवेकको आफैले हत्या गर्छन्। यो पनि पापको खातामा जम्मा हुन्छ। त्यसैले चतुराईलाई छोडेर धेरै चतुर हुन छोड भन्नुहुन्छ। सच्चा दिलले महसुसताद्वारा स्वयंलाई परिवर्तन गरेर पापहरूबाट मुक्त बन। कसैलाई देखाउनु पनि छैन, कसैको लागि कसैले मेरो नाम लिउन् भनेर नाम कमाउनु पनि छैन, देखाउनु पनि छैन, यहाँ कोही बनावटी पनि छैन। एकदम सच्चा दिलले महसुस गर, आफूलाई परिवर्तन गर। न देखावटी, न बनावटी, न चतुराई, न छल कपट, केही पनि भगवानको अगाडि चल्दैन। तिमीले के सोचेर के गरेछौ भन्ने कुरा सबै मैले स्पष्ट बुझ्दछु भन्नुहुन्छ बाबा। के सोचे हौ, के गरेछौ। अच्छा, स्लोगनमा छ, जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु नै, जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु नै जीवनमुक्त स्थिति हो। जीवनमा त थरी थरीका बन्धनहरू छन् हैन, तर ती सबैबाट अलग रहनु, ती सबैबाट अनासक्त रहनु, उपराम रहनु नै यो जीवनमुक्ति हो। जीवनमुक्तिको अनुभव आज हामीले आज नै गर्ने हो। सतयुगलाई जीवनमुक्तिको जिन्दगी भनिन्छ, तर बाबा भन्नुहुन्छ सतयुग जानको लागि त संस्कार तिमीले आजै बनाउने हो, जीवनमुक्तिको अनुभव आजै गर्ने हो भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो, मिठे बच्चे भाइ बहिनीको भानबाट निस्किएर, भाइ र बहिनीको नजर, भाइ बहिनीको दृष्टिकोण, भाइ र बहिनीको भानबाट पनि अझ माथि जाऊ, निस्किएर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्दछ। आत्मा जब पवित्र बन्दछ तब कर्मातीत बन्न सक्दछ। अच्छा, आज सद्गुरुबार